नेपालको क्रिकेट हिस्ट्री उठाएर हेर्ने हो भने नेपालले आजसम्म कुनै पनि यस्तो ठुलो प्रतियोगिताहरू आयोजना गर्न पाएको थिएन जहाँ नेपालले ग्लोबली रूपमा आफ्नो क्षमता प्रदान गर्न सकोस्। तर अहिले आएर फाइनल्ली आइसिसीले नेपाललाई एउटा ठुलो अवसर प्रदान गर्ने भएको छ। आउनुहोस्, त्यसको बारेमा डिटेल रूपमा कुराकानी गर्नेछौँ। च्यानल नयाँ छ, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर सुरु गरौँ आजको यो भिडियो अन्तर्गत। हजुर साथीहरू, यो सबै हामी नेपाली क्रिकेट प्रेमीहरूको लागि ठुलो खुसीको खबर तथा नेपाल क्रिकेट सङ्घको लागि ठुलो अवसरको साथै चुनौती पनि आधा परेको छ। आइसिसीले अहिले आएर नेपाललाई 2026 इङ्ल्यान्डमा हुने T20 women's विश्वकप क्वालिफायरको प्रतियोगिताका लागि नेपाललाई आफ्नो होस्ट प्रदान गर्ने भएको छ। नेपाल लगायत अन्य 9 टिम सहित करिब 10 टिम रहने यो टुर्नामेन्ट्समा 5-5 ग्रुप गरी दुईवटा ग्रुप बनाइनेछ, जसबाट टप 3 सुपर सिक्समा भिड्नेछन् र सुपर सिक्सबाट टप 4 जुन हुनेछन् तिनीहरू इङ्ल्यान्डमा प्रस्थान गर्नेछन्, इङ्ल्यान्डमा वर्ल्ड कप खेल्नको लागि क्वालिफाई हुनेछन्। र यो ग्लोबल क्वालिफायर आयोजनाको डेट चाहिँ 2026को जनवरी 12 देखि फेब्रुअरी 2 सम्म रहनेछ। त्यो त भयो आइसिसीले नेपाललाई दिएको अवसर। अब यसबाट नेपाललाई के के फाइदा र नेपाललाई के के चुनौती छन् त? सर्वप्रथम त नेपालले इन्टरनेसनल क्रिकेट माझमा यो कुरा प्रस्तुत गर्न सक्छ कि नेपाल पनि अब ठुला टुर्नामेन्टहरू आयोजना गर्नको लागि सक्षम छ। नेपालमा पनि त्यो संरचनाहरू छन्, नेपालमा पनि त्यो भविष्य छ जहाँ ठुला ठुला लिगहरू हुन सम्भव छ। यसले खास गरी नेपाल वुमन्स क्रिकेट टिमलाई मात्र नभएर सम्पूर्ण क्रिकेट प्रेमी अथवा क्रिकेट खेलाडीहरू जति पनि छन् उनीहरूलाई हौसला प्रदान गर्नेछ, जहाँ नेपालले पाएको यो छोटो तथा सानो उपलब्धिले पनि नेपाललाई ग्लोबल्ली रूपमा आफ्नो स्थान पहिचान गर्न सफल गर्नेछ। यसबाट नेपालले थोरै रूपमा भए पनि इकोनोमी जेनेरेट गर्नेछ, टुरिज्म जेनेरेट हुनेछ। साथै यो टुर्नामेन्ट ग्लोबल्ली रूपमा आयोजना तथा ब्रोडकास्टिङ हुने भएकाले नेपाली क्रिकेट फ्यानहरू मात्र नभएर सम्पूर्ण कन्ट्रीका क्रिकेट फ्यानहरूले यो म्याच हेर्ने भएको कारणले गर्दाखेरि त्यहाँ नेपाल पनि अब अब्बल रहेछ है, नेपालमा पनि अब यो सुविधाहरू प्राप्त गर्न सकिँदो रहेछ है भन्ने कुरा सबैमाझ प्रस्तुत हुनेछ। यसबाट नेपालको डोमेस्टिक क्रिकेट संरचनाहरू गर्नको लागि थोरै रेभेन्यू जेनेरेट हुनेछ, जसले नेपाली क्रिकेट जगतमा हेल्प गर्नेछ। साथै आइसिसीबाट पनि क्यानले पाएको त्यो पछिल्लो अवार्ड र यो टुर्नामेन्ट सक्सेसफुल गर्न सफल भयो भने नेपाली क्रिकेट टिम तथा नेपाली क्रिकेट सङ्घ ठुलो लेभलमा पहिचान हासिल गर्न सफल हुनेछ। आशा गरौँ यो क्रिकेट प्रतियोगिताबाट नेपाली वुमेन्स टिम पनि 2026 वर्ल्ड कपको लागि क्वालिफाई होस्। र साथै साथीहरू, अब नयाँ नयाँ नेपाली मेन्स टिमका टुर्नामेन्टहरू आयोजना हुँदैछन्। टप एन्ड सिरिज साथसाथै वेस्ट इन्डिजसँगको सिरिज, त्यसको बारेमा सम्पूर्ण जानकारीहरू गर्नेछौँ। त्यसै गरी विश्वकप क्वालिफायरको लागि पनि नेपालको म्याचहरू रहेका छन्, त्यसको बारेमा पनि हामीले छलफल गर्नुहुनेछ। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तथा सम्पूर्ण जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। मिल्नेछौँ नयाँ भिडियोको साथमा। अहिलेलाई जय नेपाल, जय क्रिकेट।